नेपाली साङ्गीतिक क्षेत्रकी लोकप्रिय गायिका समिक्षा अधिकारीले सामाजिक सञ्जाल मार्फत आफ्नो विगतको पीडादायी अनुभव सम्झँदै एक भावुक सन्देश सार्वजनिक गरेकी छिन्। उक्त सन्देशमा उनले आफूले भोगेको कठिन समय, समाजबाट भोग्नु परेको दबाव तथा पीडाहरूको आवाजप्रति उनले व्यवहारबारे गहिरो चिन्ता व्यक्त गरेकी छिन्। समीक्षाले लेखेकी छिन्, एउटा पीडितको मन अर्को पीडितले जस्तो कसैले बुझ्न सक्दैन। उनले आफू त्यो घटनाबाट धेरै टाढा र अगाडि बढिसकेको बताउँदै पनि ती दिनहरू सम्झँदा आजसम्म मन भित्रैदेखि चिरिने गरेको उल्लेख गरेकी छिन्। गायिका अधिकारीका अनुसार त्यो समय समाजले उनलाई सहज रूपमा बाँच्न दिएको थिएन र उनी दिनदिनै मरिमरी बाँच्ने अवस्था पुगेकी छिन्। त्यो अँध्यारो समय कसरी पार गरे भन्ने सम्झँदा आज शरीर सिरिङ्ग हुन्छ, उनले लेखेकी छिन्। गायिका अधिकारीले आफूले कुनै गल्ती नगरेको विश्वासले नै आफूलाई अगाडि बढ्न प्रेरित गरेको बताउँदै एक दिन सबैले आफूलाई बुझ्नेछन् भन्ने आशा कहिल्यै नछोडेको उल्लेख गरेकी छिन्। हालसम्म पनि विभिन्न चुनौतीहरू भोगिरहेको बताउँदै उनले ती पीडाहरू अहिले बानी जस्तै भइसकेको समेत बताएकी छिन्। घटना भएको समयमा आफू 18 वर्ष पनि नपुगेकी किशोरी भएको तथा समाजसँग एक्लै सङ्घर्ष गरिरहेको उनले स्मरण गरेकी छिन्। मेरो आवाज सुन्ने मेरो परिवार बाहेक कोही थिएन, उनले भनेकी छिन्। साथ दिन खोज्नेहरूलाई समेत समाजले गलत दृष्टिले हेर्ने गरेको उनले गुनासो गरेकी छिन्। उनले दृढता व्यक्त गर्दै अगाडि लेखेकी छिन्, यदि त्यति बेला हिम्मत हारेर बसेको भए सायद आज म यो संसारमा नहुने थिएँ, तर म रोकिन्न, म लडिरहेँ। गायिका अधिकारीले समाजमा पीडितहरूमाथि उठाइने प्रश्नहरू किन ढिलो बोलिस् वा त्यति बेला किन उजुरी गरिनस्ले झन पीडा दिने बताएकी छिन्। उनले यस्तो प्रश्न उठाउनेहरूसँग पीडितको अवस्था बुझ्न आग्रह गरेकी छिन्। छोरी मान्छे भएपछि डर, समाजको दबाव तथा मलाई नै गलत भन्लान् कि भन्ने त्रासले धेरै कुरा मनमै दबाउनुपर्छ, उनले उल्लेख गरेकी छिन्। साथै मन मिल्दा चमत्कार र नमिल्दा बलात्कार भन्ने सोचले पीडितलाई झन पीडा दिने उनको भनाइ छ। उनले सबैलाई अनुरोध गर्दै लेखेकी छिन्, कृपया कसैको पीडालाई अरूसँग नदाज्नुहोस्। हरेक घाउको आफ्नै गहिराई हुन्छ। आफूलाई ती दिनहरू सम्झाउनु नै पीडादायी हुने भन्दै उनले कसैलाई दोष दिन नभई संवेदनशीलता बढाउन यो सन्देश दिएको स्पष्ट पारेकी छिन्। गायिका अधिकारीले वर्तमानमा चर्चित सङ्गम बिष्ट केस उल्लेख गर्दै दुवै पक्षको सत्य बाहिर आउनुपर्ने र दोषीलाई कडा कारवाही हुनुपर्ने माग गरेकी छिन्। साथै उनले आफू सधैँ पीडितहरूको पक्षमा रहेको बताएकी छिन्। अन्त्यमा उनले सबैका लागि प्रार्थना गर्दै लेखेकी छिन्, कसैलाई पनि यस्तो दिन नआओस्, कसैको भावनासँग खेलवाड नगरियोस्, यस्तो पीडा जसलाई पर्छ उसैले मात्र बुझ्छ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।